शिव शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।
हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरण कमलेभ्यो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चि नतां शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुरप्सितराज्यलक्ष्मी धर्मेष्ट आर्यवचसा यदगादरण्यं मायामृगं दैत्यवत् सीतमन्युधाव वन्दे महापुरुषते चरणारविन्दम्। ॐ नमो भगवते वासुदेवाय नमः। जसले रास रचे गएर खुसीले घन्काई वृन्दावन, जसले रास रचे गएर खुसीले घन्काई वृन्दावन, ठान्थे जसकन गोपिनी गणपति सर्वस्व आफ्ना धन, ठान्थे जसकन गोपिनी गणपति सर्वस्व आफ्ना धन। गीता ज्ञान दिने उनै विजयका प्यारा सखा माधव, गीता ज्ञान दिने उनै विजयका प्यारा सखा माधव, रक्षा आदरले गरुन् सुख दी नेपाल आई अब, रक्षा आदरले गरुन् सुख दी नेपाल आई अब। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभो, अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वन्दे देव उमापतिं सुरगुरु, वन्दे जगत्कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कवह्निनयनं, वन्दे मुकुन्द प्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं सुन्दरम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण
गोविन्द
दामोदर माधवेति।
श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। जय बोलो वासुदेव भगवानको, पुराण पुरुषोत्तम भगवानको, वृन्दावन बिहारी लालको, राधा सर्वेश्वर भगवानको, पुराण पुरुषोत्तम भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, सत्य सनातन धर्मको।
परम मंगलमय परापर अखिलेश्वर अकारण करुणा वरुण लय तडित बिडित नन्दन नन्दन पीताम्बरधारी अनन्त कोटि ब्रह्माण्ड नायक चराचरको अधिपति राधापति गोलोकवासी भक्तको हृदय निवासी भक्तवाञ्छ कल्पतरु पीताम्बरधारी उनै सर्वेश्वर भगवान राधाकृष्ण युगल सरकार शिव पार्वती गौरी शंकर बागम्बरधारी भक्तहरूको सदा सर्वदा सधैँभरि कल्याण गर्नेवाला उनै भगवान प्रभु परमात्माका कर कमलमा शतकोटि नमन र वन्दना गर्दै राष्ट्रदेव पशुपतिनाथ भगवानलाई गर कोटि कोटि नमन र वन्दना, राष्ट्रमाता गुह्येश्वरी मातालाई कोटि कोटि नमन र वन्दना, बागमती गङ्गालाई गर कोटि कोटि नमन र वन्दना, हाम्रा सम्पूर्ण 33 कोटि देवी देवताहरूलाई गर कोटि कोटि नमन र वन्दना। हाम्रो यस यज्ञ मण्डपमा यज्ञ पण्डालमा स्थापना गरिएका गणेशजी महाराज, साम्बा सदा शिव भगवान, लक्ष्मी नारायण भगवान आदित्यादि नवग्रह वास्तुपुरुष मातृका शक्ति सबै देवी देवतालाई कोटि नमन र वन्दन। र यस हाम्रो ज्ञान महायज्ञमा वरण भएर बस्नुभएका सम्पूर्ण ब्राह्मणगण, आचार्यगण, गुरुगणहरूलाई पनि कोटि कोटि नमन र वन्दना। यस हाम्रो ज्ञान महायज्ञमा यस कथाको आरम्भमा जतिखेरै पनि गएर सङ्गीतका मिठा मिठा धुन सुनाएर हजुर हामीलाई आनन्द प्रदान गर्नुहुने आदरणीय कलाकार मित्रहरूलाई पनि गएर कोटि नमन र वन्दना। र यस ज्ञान महायज्ञका सत्सङ्कल्पकर्ता ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन विराट महायज्ञमा यज्ञलाई आरम्भ गर्नुहुने, यस यज्ञको आयोजना गर्नुहुने सत्सङ्कल्पकर्ता आयोजकर्ता उहाँहरूलाई पनि गएर कोटि कोटि नमन र वन्दना। र यस यज्ञमा, यस ज्ञान महायज्ञमा हर घडी हाम्रो सारा कामलाई, तमाम कामलाई भुलेर सबै कुरा बिर्सेर त्यो यज्ञको शोभा बढाउन जानुपर्छ, त्यो पण्डालको शोभा बढाउन जानुपर्छ भनेर विभिन्न सङ्घ संस्थाबाट आफ्ना सारा कामहरूलाई छोडेर उपस्थित हुनुहुने आफ्ना तह र तब्काबाट पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारी गणहरू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका राजनीतिज्ञ व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीहरू, विभिन्न मठ मन्दिर धर्म विभिन्न संस्थाबाट पाल्नुभएका धार्मिक महन्त साधु सन्त, त्यति मात्रै नभएर हामी गृहस्थी कर्म आफ्नो कर्मलाई सारा कामलाई भ्याएर पनि यसमा हर घडी जानुपर्छ, त्यो समय मिलाएर आउनुपर्छ भनेर यहाँ आउनुहुने सम्पूर्ण भक्तजनहरू, साधकजनहरू, साधुजनहरू, त्यसमा गएर सबैजना भक्तिमती माता, बुद्धिमती पिता, धर्म अनुरागी आमा बुबा, दिदीबहिनी, दाजुभाइ, विद्वान विदुषी, लब्ध प्रतिष्ठित वर्ग, विभिन्न परोपकारी वर्ग, दानवीर वर्ग र यस यज्ञमा आएर हर घडी समय प्रदान गर्नुहुने सम्पूर्ण भक्तजनहरू, आमा बुबा, दिदीबहिनी, दाजुभाइ, मातृशक्ति पितृशक्ति सम्पूर्ण भक्तजनहरू सबैको लागि यो प्रातकाल मङ्गलमय बिहानीमा यो शिव महापुराण व्यासपीठको तर्फबाट हजुरहरू सबैलाई गएर एक मुष्टमा गएर सबैलाई गएर राधे राधे सबैले भन्नुहोला। दुई हात माथि उठाएर भगवानलाई म आएँ है अब, हे प्रभु यो हात हजुरलाई माथि उठाएँ, अप्ठ्यारो परेर आएको भक्त हुँ भनेर ठुलो स्वरले सबैले भन्नुहोला राधे राधे। आएँ भनेको है भगवानलाई आएँ म आएँ।
कोही नछुट्नु होला, प्रेमले भन्नुहोस् राधे राधे, अझ मिलाएर भन्नुहोस् राधे राधे, एक स्वरमा भन्नुहोस् राधे राधे। भगवान म आएँ है भनेर इसारा गरेको होइन प्रभु, म आएँ है अब हजुरको भजनमा, हजुरको कीर्तनमा, हजुरको कथामा प्रभु म आएँ। लौ न मेरो भगवान, हजुरले नथाहा पाएको त केही पनि होइन, नजानेको केही पनि छैन, तैपनि गर हजुरलाई गर मेरो कोटी कोटी वन्दना भनेर हजुर हामीले गर भगवानलाई आएको सङ्केत गर्यौँ। मेरा भक्तहरू आए, भगवान अत्यन्तै प्रसन्न बन्नुहुन्छ राजन। जसले गर मेरो दिव्य चरित्र सुन्छ, मेरो कथा सुन्छ, मेरै भजन गर्छ, मेरै नाम लिन्छ, त्यसले गर मेरो सान्निध्यता त पाउँछ भगवानले भन्नुभएको छ। मेरै भजन गर्ने, मेरै कीर्तन गर्ने, मेरै नाम लिने। भगवान कृष्णले गएर उद्धवजीलाई भन्नुभएको छ नि त एकादश स्कन्धमा, हे काका उद्धव, मेरै नाम लिनु, मेरै भजन गर्न, मेरै मन्दिरमा जानु, सबैलाई पाएक पर्ने गरी गाउँको बिचमा गएर कुनै सेन्टरमा गएर एउटा मन्दिर बनाउनु, अरू कुरा गरेर समय नबिताउनु, अलिकति फुर्सद पाइयो भने मेरो भजन गरिहाल्नु, जतिखेरै पनि गर मेरो नामलाई गर कहिल्यै नछोड्नु, त्यो भक्तलाई गर मै सरहमा बनाउँछु भगवानले गर भन्नुभएको छ। त्यही भएर मैले हिजोको अध्यायमा पनि गएर हजुरहरूलाई कथा बताएर गएको हुँ। 1 बजेसम्म गएर यो पण्डालमा बसेर हजुरहरू समक्ष मैले शिव पुराणका र अनेक ज्ञानवर्धक कुराहरू हजुरहरूलाई गएर बेला बेलामा काम लाग्ने कुराहरू हामीले बताउँदै श्रवण गराउँदै गयौँ। हजुरहरूले श्रवण गर्नुभएको छ। महत्त्वपूर्ण कुरा के हो भने भगवानको नाम नबोल्नु। नाम भुल्यो भने हामीले भगवानलाई भेट्न सक्दैनौँ। नदेखेको मान्छे, नचिनेको मानिसको सक्कली नाम पत्ता लगाएर त्यही नाम हामीले खोज्दै खोज्दै त्यो गाउँमा पुग्यौँ भने अवश्य पनि गएर त्यो मानिसलाई हामीले भेट्न सक्छौँ। कारण के हो त भन्दा नाम हो। त्यही भएर हजुर हामीले भगवानलाई त अब मानव देखेको छैन, जसको गाउँ कहाँ हो थाहा छैन, वैकुण्ठमा बस्नुहुन्छ अरे नारायण, कैलाशमा बस्नुहुन्छ अरे भोले बाबा, हामी त शिव र नारायण कृष्ण भन्ने नाम हामीले मात्र जानेको, असली नाम त्यही हो भनेर हजुर हामीले बारम्बार त्यो नामलाई बोलाउने गरेका छौँ। आज त्यो नाम बोलाउँदा भगवानलाई हजुर हामीले पक्कै पनि पाउन सक्छौँ। त्यही भएर त्यो नामलाई गएर कहिल्यै नभुलौँ है हजुर। नाम भुलियो भने हजुर हामीले भगवानलाई भेट्न सक्दैनौँ, नाम बिर्स्यो भने भगवानलाई भेट्न सक्दैनौँ, प्रभुलाई गएर भेट्न सक्दैनौँ भन्नका निमित्तमा हजुर हामीले गएर त्यो नामलाई गएर भुल्नु हुँदैन भन्ने कुरा पनि गएर बताइयो। अब त्यसै पछिबाट राजा सारा प्रकारले गरेकन हे राजन, भगवानका चरित्र परम्परा उत्तम रहन गइएका छन्। यी चरित्रहरूलाई हामीले श्रवण गर्दै गर्दै गयौँ। आउनुहोस्, आजको कथा पनि हजुरहरूलाई म श्रवण गराउँछु। हजुरहरू यत्र तत्र छरिएर बस्दै रहनु भएको छ, यो आवाजलाई श्रवण गरिरहनु भएको छ। सबैजना आएर हाम्रो यज्ञ पण्डालमा आएर हजुरहरू सबैजना एकट्ठा भएर एकत्र भएर बसिदिनु होला र यो कथालाई श्रवण गरिदिनु होला कि कथा श्रवण गर्दा कलमल निन्द्रा ठट्टा गफ कुराकानीहरू नगरिकन भगवानलाई मनमा विराजमान गराएर श्रवण र कीर्तन मनन गर्दै यी भगवानका दिव्य चरित्रलाई हजुरहरूले श्रवण गर्नुपर्ने हुन्छ। आउनुहोला, हजुरहरू जहाँ कहीँ हुनुहुन्छ यत्र तत्र छरिएर बस्नु भएको छ, सबैजना पाल्नुहोला। म भक्तजनहरूलाई देख्दैछु पर पर हाम्रो यो रुद्राक्षद्वारा निर्मित बनिरहेको शिवलिङ्गको आसपासमा पनि हजुरहरू हुँदै हुनुहुन्छ। आउनुहोस्, केही समय बसेर यी भगवानका चरित्रहरूले हजुर हामीलाई कल्याणै गर्नुहुन्छ। यी कथाहरू हजुर हामीले सुन्दा बहु उपयोगी पनि छन्। हजुर हामीलाई यी कथाले जीवनमा केही सुधार पनि ल्याउँछन्, जीवनमा केही राम्रो पनि हुन्छ, हजुर हामीलाई केही कल्याण पनि हुन्छ, केही फाइदा पनि हुन्छ। हजुर हामी लाख लाख खर्च गरेर बद्री जान्छौँ, केदार जान्छौँ, काशी जान्छौँ, वृन्दावन जान्छौँ, हरिद्वार जान्छौँ, होइन? तर हाम्रो घरको नजिकै आज पशुपतिनाथको किनारमा केही सान्निध्यतामा हंस मण्डप ऐतिहासिक एउटा यो मनोकामना पूर्ति सङ्कटमोचन महायज्ञमा दैनिक हाम्रो यो प्रवचन कथाहरू चलिरहेका छन्।
हजुरहरू सबैजना प्रभु आइबक्स्यो सही प्रभु, कोही नभुल्नुहोला। हामी 22 गतेदेखि, भदौको 22 गतेदेखि हजुरहरूले यहाँ कथा सुन्छु भन्दा पनि पाउनुहुन्न। एउटा यहाँ रित्तो यो पण्डाल केही रहँदैन, सारा भत्केर जान्छ। हजुरहरू सबैजना 21 गतेसम्म कोही नछुट्नुहोला, कोही नछुट्नुहोला। गाउँ गाउँमा टोल टोलमा सन्देश त गएको छ, तैपनि हजुरहरू सबैजना आउनुहोला है, आउनुहोला। आज भक्तजनको अलि आगमन पातलो छ, किन? भोलि औँसी भएर सबैजना बुबालाई पाल्न जानुभयो हो। आमा दिदीबहिनीहरू सबैजना बुबाको मुख हेर्ने भनेर जानुभयो होला, त्यही भएर आउनुहोस् हो। बाबा आमालाई भगवानको संज्ञामा हामीले दिएका छौँ। मातापिताको सेवा गर्नु नै हाम्रो धर्म हो। त्यही भएर भनेको छ, हेर्नुहोस्, म त बारम्बार भन्छु आफ्ना बालाई त्यो भोलिको औँसीमा मात्रै होइन, भ्याइदेखि दिनै पछि जानुहोस्, दिनै पछि मुख हेर्नु, दिनै पछि बोलाउँदा राम्रो होला कि नहोला प्रभु? हुन्छ नि है। त्यसो भए भनौँ त राधे राधे है। हजुर, औँसीको दिनमा मात्रै नभएर दैनिक आफ्ना मातापितालाई खबर गर्ने गर्नु। यो शरीरै पुग्न सकेन भने पनि फोनद्वारा भए पनि बाआमा हजुरहरूलाई के छ सन्चो बिसन्चो मात्रै भनेर ती छोराछोरीको बोली मात्रै सुन्न पाउँदा पनि मातापिता हर्षित बन्नुहुन्छ। त्यस्तो समय हो आएको छ। हजुर हामी यो पाशुपत क्षेत्र, यो ऐतिहासिक एउटा इतिहासमै पहिलो सङ्कटमोचन विराट ज्ञान महायज्ञ, जसमा हामीले भगवानका चरित्रहरू श्रवण गर्न पाइरहेका छौँ, भजन गर्न पाइरहेका छौँ। हजुर हामीले बारम्बार आनन्द लिन पाइरहेका छौँ। यो आनन्दको सागर भगवानले प्रदान गर्नुभएको छ। हजुर हामीले पनि गर त्यो आनन्द अरू कसैले दिने होइन। अरूले दिएर आनन्द आउँदैन, अरूले भनेर आनन्द आउँदैन। हजुर हामीले आफ्नो मनलाई नै आनन्द तुल्याउनुहोस्। ज्यादा अरू कुरो खोज्यो भने जीवनमा धोका दिएर हुन्छ। आनन्दै आनन्द प्राप्ति गर्नको लागि हजुर हामीले सदा सर्वदा भगवानको भजन र कीर्तन, परमात्माका गुणानुवादले भरिएका चरित्रहरू श्रवण गरियो भने हजुर हामीलाई अझ आनन्द हुनेछ। प्रभु भन्नु सबैले राधे राधे। ओम नमः शिवाय, हर हर महादेव। हजुर हर हर महादेव भगवानलाई पनि हामीले पाशुपत क्षेत्रमा बसेर बार बार पुकार गरेका छौँ। राधा कृष्णलाई हामीले बार बार पुकार गरेका छौँ। यी भगवानका चरित्रहरूलाई श्रवण गरिरहेका छौँ। हजुरहरू सबैजना यज्ञ पण्डालभित्र बसेर यो भगवानका चरित्रलाई श्रवण गर्न सक्नुहुन्छ। प्रभु यो चरित्र हो। अब हजुरहरूलाई मैले शिव पुराणका कथाहरू बताइराखेको छु, सुनिरहनु भएको छ। सायद हिजो आउनुभएको भक्तजन आज आउनु भएको छैन होला, छ त? हजुर को को आउनु भएको थियो हिजो बिहान यो प्रवचन सुन्नलाई? मैले यो शिव पुराण गर्दाखेरि भन्दै भन्दा हजुरहरू को को आउनु भएको थियो? यतापट्टि आउनु भएको छ, उहाँ आउनु भएको छ, उहाँ माताजी आउनु भएको छ, अरू सबै आज आउनु भएको हो। अब आज आउनु भएको छ, ठिक छ। हजुरहरूले केही कुरो लिएर जानुपर्छ घर जाँदा। हामीले यो प्रवचनमा आएपछि, कथामा आएपछि र सत्सङ्गमा आएपछि हजुर हामीले जीवनलाई काम लाग्ने कुराहरू हिसाब किताब बुझाउनु पर्छ भगवानलाई भने मैले जीवनको हिसाब बुझाउनु पर्छ भने हजुर हामी यज्ञ पण्डालमा गएर कथा श्रवण गर्न गएपछि ती श्रवण गरेका कुराहरू घरमा पनि लगेर हजुर हामीले सेयर गर्नुपर्छ, बाँड्नुपर्छ हजुर। त्यही भएर लिएर जाने गर्नुपर्छ। मिल्छ, अनुकूल मिल्छ, हुन्छ भने त हजुर हामी दैनिक आउनुपर्छ। होइन कार्य व्यस्तताको कारण हामी आउन सकेनौँ भने पनि हामी दिन बिराउँदै आलो पालो गरेर धेरैजना आएका छौँ। अब विलम्ब नगरिकन कथाको आरम्भ मैले शिव पुराणको चरित्र हजुरहरूलाई श्रवण गराइरहेको छु। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नामधानेन कथा यस्य शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। अब हिजो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र नैमिषारण्य नाम गरेको तीर्थमा पौराणिक सुत शौनक आदि गरेका ऋषि प्रणालीप्रति भन्नुहुन्छ, हे ऋषेश्वर, हजुरहरूको सामिप्यमा गएर भगवानका दिव्यमान चरित्र मैले धेरै कथाहरू बताएँ, तपाईहरूले गएर सुन्दै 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 जानुभयो राजन। अब के सुन्नको चाहना गर्नुहुन्छ? हे प्रभु, हजुरका मुखारविन्दबाट निक्लेका ती अमृतरूपी वाणीहरू श्रवण गर्दै जाँदामा हाम्रो मनलाई गएर बडा आनन्द भयो प्रभु, हाम्रो जन्म सफल।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।